नमस्कार, 100% समाचारमा स्वागत छ। म प्रतिमा। सुरु गरौं 100% समाचार। प्रतिनिधि सभा विघटन विरुद्धको आन्दोलनलाई निरन्तरता दिने नेकपा नेपाल दाहाल पक्षको निर्णय। नेपाल दाहाल पक्षद्वारा सोमबार तेस्रो चरणको आन्दोलन कार्यक्रमको घोषणा। प्रतिनिधि सभा विघटनलाई प्रतिगामी कदम भन्दै यस विरुद्धको आन्दोलनलाई निरन्तरता दिने नेपाल दाहाल पक्षको निर्णय। नागरिक समाज र विभिन्न प्रबुद्ध वर्गसँगको अन्तर्क्रिया तथा परामर्शपछि तेस्रो चरणको आन्दोलन कार्यक्रमको घोषणा। माघ 13 देखि 28 गतेसम्म सशक्त आन्दोलन गर्ने नेपाल दाहाल पक्षको तयारी। माघ 13 गते सिटी जुलुस निकाल्ने र 14 देखि 21 माइतीघर मण्डलामा धरना दिने लगायतका विरोध कार्यक्रमहरू तय। त्यस्तै माघ 15, 16 र 17 गते क्रमशः बुटवल, विराटनगर र धनगढीमा विरोध सभा गर्ने निर्णय। माघ 22 गते काठमाडौँमा युवा र्याली, माघ 26 गते देशव्यापी मसाल जुलुस निकाल्ने कार्यक्रम। माघ 28 गते काठमाडौँमा विरोध प्रदर्शन र सभा गर्ने नेपाल दाहाल पक्षद्वारा जानकारी। निर्वाचन आयोगको निर्णय कानून सम्मत नभएको समेत नेपाल दाहाल पक्षको ठहर। आफूहरूको लडाईँ गलत विचार विरुद्ध भएको नेकपा नेपाल दाहाल पक्षका अध्यक्ष माधवकुमार नेपालको भनाई। पार्टीभित्र पद र कुर्सीको हानथाप नभएको पनि अध्यक्ष नेपालको दावी। सोमबार प्रदेश नम्बर 2 का नेता तथा कार्यकर्तासँग भेटघाटमा आफूहरूको लडाईँ सही विचारका निम्ति र गलत विचार विरुद्ध रहेको अध्यक्ष नेपालद्वारा स्पष्ट। पार्टीभित्र पद र कुर्सीको हानथाप भएको नभई पार्टीलाई विचार, विधि, पद्धति र राम्रो कार्यशैलीमा अघि बढाउन आफूहरूले आन्दोलन गरेको अध्यक्ष नेपालको भनाई। प्रधानमन्त्री केपी शर्मा ओलीको चुनाव गराउने इच्छा नभएको र संकटकाल लगाएर अथवा तानाशाह लादेर भए पनि सत्तामा बसिरहन चाहेको अध्यक्ष नेपालको जिकिर। विगत 3 वर्षमा प्रधानमन्त्री ओलीले पार्टी र सरकारलाई गलत दिशातर्फ लाने दुष्प्रयास मात्रै गरेको वरिष्ठ नेता झलनाथ खनालको भनाई। समाजवादी बाटो छाडेर भद्दा किसिमको पुँजीवादी उदारवाद अपनाएका कारण पार्टी विभाजनको संघारमा पुगेको नेता खनालको दावी। प्रतिनिधि सभा विघटन लोकतन्त्र, संविधान, संघीयता, समावेशिता तथा गणतन्त्रमाथिको आक्रमण भएको नेता खनालको भनाई। निर्वाचन आयोगको निर्णयप्रति नेपाल कम्युनिस्ट पार्टी नेकपा अध्यक्ष केपी शर्मा ओली पक्ष खुसी। आयोगले नेकपा नेपाल दाहाल पक्ष र ओली पक्षको विवादलाई फुटका रूपमा मान्यता नदिएपछि ओली पक्ष त्यसमा देखिएको छ सन्तुष्ट। अर्का अध्यक्ष पुष्पकमल दाहालले कार्तिक 28 गते पेश गरेको आरोपपत्र फिर्ता गर्ने र निर्वाचनमा सहभागी भए पार्टी एकता कायम रहने समेत ओली पक्षको निष्कर्ष। आगामी माघ 23 गते राजधानीमा हुने जनप्रदर्शनमा हजारौं कार्यकर्ता उतार्ने ओली पक्षको तयारी। संसदले सरकारलाई सहयोग गरेन भन्ने कुरामा कुनै सत्यता नभएको सभामुख अग्निप्रसाद सापकोटाको भनाई। संसदले सरकारलाई जहिले पनि सहयोग गरेको कुरालाई समेटेर अदालतलाई जवाब समेत दिएको सभामुख सापकोटाद्वारा जानकारी। सोमबार अन्तर पार्टी महिला सञ्जालले संसद सञ्चालन गर्न माग गर्दै सभामुख सापकोटालाई बुझाएको छ ध्यानाकर्षण पत्र। संसदमा एक दिन पनि सत्ता पक्ष र प्रतिपक्ष कसैले पनि सरकारको विरोध गरेर सरकारले दिएको बिजनेसमाथि प्रभाव नपारेको सभामुख सापकोटाको भनाई। संसदमा अराजकता भयो, अनुशासन भएन भन्ने सरकारको आरोपमा कुनै सत्यता नभएको सभामुख सापकोटाद्वारा स्पष्ट। प्रतिनिधि सभाको अधिवेशन सुरु गर्ने कुरामा सरकारले अवरोध गर्नु बेठिक भएको सभामुख सापकोटाको भनाई। निर्वाचन आयोगले आफू सेटिङमा नपरेको पुष्टि गर्न नसकेको नेकपा नेपाल दाहाल पक्षका नेता घनश्याम भूषालको भनाई। निर्वाचन आयोगले आइतबार गरेको निर्णयले आयोगको औचित्य अझै पुष्टि हुन नसकेको नेता भूषालको दावी। सोमबार भैरहवामा पत्रकार भेटघाटमा निर्वाचन आयोगले केही पनि निर्णय नगर्ने निर्णय गरेको नेता भूषालको तर्क। संविधान र कानून अनुसार सही निर्णयलाई सही ठहर्याएर आयोगले आफ्नो औचित्य पुष्टि गर्नुपर्ने नेता भूषालको भनाई। प्रधानमन्त्रीले संसद विघटनको विरोध गर्ने देशद्रोही हुन् भन्नु सेटिङलाई बल पुगेको नेता भूषालको दावी। पार्टीलाई यो अवस्थामा पुर्याउने सबैलाई कारवाही गरेर एकताबद्ध रूपमा अघि बढ्नुपर्ने नेता भूषालको जोड। निर्वाचनमा हुने खर्चलाई फजुल खर्चको रूपमा चित्रण नगर्न अर्थमन्त्री विष्णुप्रसाद पौडेलको आग्रह। छिटो निर्वाचन गरेर सरकारले फजुल खर्च बढाउन खोजेको रूपमा मध्यावधि निर्वाचनलाई चित्रण नगर्न अर्थमन्त्री पौडेलको आग्रह। निर्वाचनका लागि खर्च हुँदा स्वाभाविक रूपमा आर्थिक क्रियाकलाप बढ्ने भएकाले अर्थतन्त्रमा सकारात्मक मद्दत पुग्ने अर्थमन्त्री पौडेलको तर्क।
निर्वाचन प्रयोजनका लागि खटाइने कर्मचारीहरूलाई हुने भुक्तानी र अन्य खर्चले बजारलाई चलायमान बनाई सहयोग गर्ने अर्थमन्त्री पौडेलको भनाई। संविधानको प्रभावकारी कार्यान्वयन मार्फत राजनीतिक स्थायित्व कायम गर्दै समृद्धि विकासतर्फ मुलुकलाई लैजाने बाटोमा सरकार रहेको पनि अर्थमन्त्री पौडेलको भनाई। निर्वाचनले राजनीतिक स्थायित्व र स्थिरतालाई खण्डित गर्यो भन्ने बुझाइ गलत भएको अर्थमन्त्री पौडेलको भनाई। जनता, राष्ट्र, प्रगति र समृद्धिप्रति समर्पित अनुशासित प्रतिनिधि सभाको निर्माण गर्नका लागि चुनाव आह्वान गरिएको पनि अर्थमन्त्री पौडेलको दावी। प्रतिनिधि सभा विघटनको विरोध गर्नेहरू देश विरोधी भन्ने प्रधानमन्त्री केपी शर्मा ओलीको अभिव्यक्तिप्रति नेपाली कंग्रेसको आपत्ति। प्रधानमन्त्री ओलीले आइतबार निर्वाचन नै उत्तम तथा लोकतान्त्रिक प्रक्रिया भन्दै विघटनको विरोध गर्नेहरूलाई देश विरोधीको दिनुभएको थियो संज्ञा। कंग्रेस प्रवक्ता विश्वप्रकाश शर्माले सोमबार विज्ञप्ति निकालेर प्रधानमन्त्री ओलीको अभिव्यक्तिप्रति प्रकट गर्नुभएको हो आपत्ति। फरक मत राख्न, आफ्नो विचार र विरोध प्रकट गर्न संविधानले प्रत्याभूत गरेको हक अधिकार भएको विज्ञप्तिमा उल्लेख। प्रधानमन्त्रीको अभिव्यक्तिबाट नागरिकता, मौलिक हक उल्लङ्घन भएको विज्ञप्तिमा उल्लेख। प्रतिनिधि सभा विघटनको विरोधमा प्रदर्शनमा उत्रिएका मानवाधिकार कर्मीहरू पक्राउ। प्रधानमन्त्री निवास बालुवाटार अगाडि प्रदर्शनमा उत्रिएका मानवाधिकार तथा शान्ति समाजका सभापति कृष्ण पहाडी सहितका 26 जना पक्राउ। निषेधित क्षेत्रमा विरोध प्रदर्शन गरेको भन्दै प्रहरीद्वारा अधिकार कर्मीहरू पक्राउ। प्रधानमन्त्रीले असंवैधानिक कदम चालेर प्रतिनिधि सभा विघटन गरेको, राज्य शक्तिको दुरुपयोग गरेको भन्दै अधिकार कर्मीहरू पनि भएका छन् आन्दोलित। सिंहदरबार परिसरको उत्तर पूर्वमा रहेको पुतली बगैँचाको 151 रोपनी क्षेत्रमा संघीय संसद भवन निर्माण कार्य 18% सम्पन्न। 3 वर्षमा भवनको निर्माण सम्पन्न गर्ने सरकारी लक्ष्य। सरकारले 2076 साल असोज 16 गते टुन्डी सेजेभी सानेपासँग गरेको थियो सम्झौता। 5 अर्ब 68 करोड 39 लाख रुपैयाँ लागतमा निर्माण भइरहेको भवनको कार्य 2079 साल असोज 16 गतेसम्म सक्ने लक्ष्य। निर्माण सुरु भएको 1 वर्ष 3 महिनामा 18% निर्माण कार्य सम्पन्न भएको शहरी विकास मन्त्रालयद्वारा जानकारी। पछिल्लो 24 घण्टामा थप 339 जनामा कोरोना संक्रमण पुष्टि। यो सँगै संक्रमितको संख्या 2,69,789 पुगेको स्वास्थ्य मन्त्रालयद्वारा जानकारी। कोरोना भाइरसको संक्रमणबाट नेपालमा थप 10 जनाको मृत्यु भएको मन्त्रालयको तथ्याङ्क। यो सँगै कोरोना संक्रमणबाट मृत्यु हुनेको संख्या 2011 पुगेको मन्त्रालयद्वारा जानकारी। पछिल्लो 24 घण्टामा 401 जना डिस्चार्ज भएसँगै निको हुनेको संख्या 2,64,538 पुगेको मन्त्रालयको तथ्याङ्क। देशभर 3240 जना उपचाररत रहेको मन्त्रालयद्वारा जानकारी। महानगरीय ट्राफिक प्रहरी महाशाखाद्वारा हराएका मोटरसाइकल खोजी गरी सम्बन्धित धनीलाई हस्तान्तरण। महाशाखाले हराएका 24 मोटरसाइकल खोज तलास गरी सम्बन्धित मोटरसाइकल धनीहरूलाई सोमबार गरेको हो हस्तान्तरण। डडेलधुरा लगायत विभिन्न स्थानका स्वास्थ्य संस्थामा खानेपानीको समस्या। डडेलधुराको अमरगढी नगरपालिका वडा नम्बर 9 स्थित भूमिराज स्वास्थ्य चौकीमा खानेपानी नहुँदा बिरामीलाई समस्या। स्वास्थ्य चौकी निर्माण भएको 20 वर्षभन्दा बढी भए पनि स्वास्थ्य चौकीमा छैन खानेपानी। स्वास्थ्य चौकीमै खानेपानी अभाव हुँदा सेवा लिन आउने गर्भवती महिला तथा अन्य बिरामी र कर्मचारीले खेप्नु परेको छ शास्ति। खानेपानी नहुँदा शौचालय पनि प्रयोगविहीन, शुद्ध पानी नहुँदा खोलाको दूषित पानी पिउनु पर्ने बाध्यता। 8 महिनापछि विद्यालय सञ्चालनमा आए पनि प्रभावकारी पठन पाठनमा भने समस्या। कोरोना भाइरस संक्रमणको जोखिमसँगै सरकारले जारी गरेको लकडाउनका कारण झण्डै 8 महिना बन्द रहेको थियो लमजुङका विद्यालयहरू। विद्यालय सञ्चालन भए पनि नियमित पठन पाठनमा भने समस्या कायमै। कोरोनाको जोखिम कायमै हुनु र प्राविधिक समस्याका कारण विद्यालयको पठन पाठन प्रभावकारी हुन नसकेको विद्यालयहरूको भनाई। तातो दुधमा स्नान गर्ने पर्व मनाएका छन् धनुषाका मुसहर समुदाय। आफ्नो लोकदेवता भुइँया महाराजको पूजाका अवसरमा मुसहर समुदायले दुधले नुहाएर मनाएका छन् पर्व। वर्षौंदेखि यो परम्परालाई निरन्तरता दिँदै आएका छन् मुसहर समुदाय। विभिन्न कारणले समाजको मूल प्रवाहमा आउन नसके पनि यो समुदायले कायम राखेका छन् आफ्नै पहिचान र अटुट सांस्कृतिक परम्परा। चीनको पूर्वी प्रान्त साङदोङ स्थित सुनखानीमा फँसेका 9 मजदुरको मृत्यु। आइतबार खानीमा फँसेका 11 मजदुरलाई सकुशल गरिएको थियो उद्धार। सोमबार 9 जना मजदुरको मृत्यु भएको बीबीसीमा उल्लेख।
खानीको प्रवेश मार्गको टनेलमा गत जनवरी 10 तारिकमा कार्बन मोनोक्साइड विस्फोट हुँदा खानीभित्रै फँसेका थिए 22 जना कामदार। खानीमा फँसेका मजदुरको उद्धारका लागि 633 जना उद्धारकर्मी र 407वटा उपकरण गरिएको थियो परिचालन। अफ्रिकी मुलुक मालीमा विद्रोहीको आक्रमणमा 6 जना सैनिक मारिए। बुर्किना फासोको सीमा नजिकै भएको हमलामा अन्य केही घाइते भएको स्थानीय समाचारमा उल्लेख। तर विद्रोहीतर्फ 30 जनाको मृत्यु भएको सरकारी सेनाको दावी। विद्रोही विरुद्धको कारबाहीमा उनीहरूको साथबाट ठूलो मात्रामा बन्दोबस्तीका सामग्री समेत नियन्त्रणमा लिएको सेनाद्वारा जानकारी। सन् 2012 देखि मालीमा राजनीतिक अस्थिरता सुरु भएसँगै विद्रोहीले गर्दै आएका छन् हिंसात्मक गतिविधि। आफ्नो आन्तरिक मामिलामा अमेरिकाले अनावश्यक चासो देखाएको भन्दै रुसको आपत्ति। रुसमा विपक्षी नेता एलेक्सी नावल्नी पक्राउ परे लगत्तै उनका समर्थकहरूले गरेको प्रदर्शनलाई लिएर अमेरिकाले अनावश्यक चासो देखाएको रुसको भनाई। रुसको आन्तरिक मामिलामा हस्तक्षेप नगर्न अमेरिकालाई रुसको चेतावनी। विपक्षी नेता नावल्नी पक्राउ परे लगत्तै उनका समर्थकहरूले रुसमा गरिरहेका छन् प्रदर्शन। रुसी राष्ट्रपति पुटिनका कट्टर विरोधी मानिन्छन् नावल्नी। राजधानीमा जारी राष्ट्रिय महिला लीग फुटबलमा चन्द्रपुर नगरपालिका रौतहटको पहिलो जित। ललितपुर स्थित एन्फा कम्प्लेक्समा भएको खेलमा चन्द्रपुर नगरपालिकाद्वारा चौदण्डी गढी नगरपालिका उदयपुर 7-1 गोल अन्तरले पराजित। चन्द्रपुरको जितमा सविता राणा मगरले ह्याट्रिक गर्दा रजनी थोकरले 2, दिल कुमारी राणा मगर र सनिता भोलानले गरिन् 1-1 गोल। राजधानीमा जारी प्रधानमन्त्री कप राष्ट्रिय पुरुष क्रिकेट प्रतियोगिताको सेमी फाइनल समीकरण पूरा। सोमबार विभागीय टोली नेपाल पुलिस क्लबद्वारा प्रदेश 2 4 विकेटले पराजित। प्रदेश 2ले दिएको 170 रनको लक्ष्य पुलिसले 38 ओभरमा 6 विकेट गुमाएर गरेको थियो पूरा। सोमबारको अर्को खेलमा एपीएफद्वारा त्रिभुवन आर्मी क्लब 6 रनले पराजित। एपीएफले दिएको 241 रनको लक्ष्यसहित जवाफी ब्याटिङ गरेको आर्मीले 50 ओभरमा 8 विकेट गुमाएर जोडेको थियो 234 रन। अन्तिम 4मा स्थान बनाएको एपीएफले फाइनल प्रवेशका लागि अर्को विभागीय टोली नेपाल पुलिससँग प्रतिस्पर्धा गर्ने। 100% समाचार अहिलेलाई यति नै। नमस्कार।